पार्न।
हड्डीदेखि माया लाग्ने कुरो नगर न हौ सोल्टी। तिम्रो यो थोप्रालाई कसले भन्छ हौ I love you?
त्यति साह्रो नभन्नु न हौ, गाह्रो छ हौ मलाई।
तिमीलाई गाह्रै गाह्रो सोल्टी। अब
हो र, अनि तिमी चाहिँ के को लागि आएको थियौ नि यो मान्छे नै मान्छे भएको भिडमा?
देखेनौ यत्रो हिलो जात्रामा यहाँ नस्पाती बेच्न ल्याएर छ क्या खाना।
ओहो, मसँग नि एक रुपियाँ पैसा थिएन, आज चाहिँ खुवाउँछौ होला नि त।
खाओ सोल्टी नस्पाती, मेरो त पैसा छैन, ठुली आमाले ल्याउनु भएको छ।
गाह्रो छ हौ मलाई पनि। होइन काका, के गर्छौ हो तिमी? बाख्रा जस्तो ह्या ह्या गर्छौ त, मलाई त गाह्रो छ हौ लु।
नागा के भन्छस् त? म त यहाँ हिले जात्रा हेर्न आइरहेको छु, अनि काउली पनि साथमा भेट्न आएको छ मलाई।
होइन, तिम्रो त्यो ह्या ह्या गरेर चाहिँ के को लागि तयारी गरिरहेको छौ त्यो त भन्नु पर्यो नि त। तिमी एक्लै ह्या गरेर चाहिँ हुँदैन नि त।
मेरी यहाँ बहिनी मूर्ख भन्ज्याङ भोइस आइडलमा मैले चाहिँ भोइस आइडल जित्ने भएको छु, त्यसैले यहाँ सुर बनाइरहेको छु नि दामना।
तिम्रो त्यस्तो गोला च्याते जस्तो आवाजले चाहिँ तिमीले भोइस आइडल चाहिँ जित्दैनौ नि त काका।
किन जित्दिन? उहाँ भुटानको लामी डाँडा हुँदाखेरि यस्तो गीत त मैले कति गाएँ कति नि मुला।
तिम्रो भुटान डाँडामा गाएको गीतले चाहिँ भोइस आइडल चाहिँ फेरि जित्दैनौ नि त काका।
मेरो त त्यस्तो कति गीत छन्, एउटा गीत सुन्ने मेरो।
लु सुनौ त काका,
ए अरुण तरेर नाना।
तिम्रो त्यो यति लामो स्वरले चाहिँ तिमीले भोइस आइडल जित्दैनौ नि त काका।
किन जित्दिन मुला? बरु भन् कस्तो कस्तो गीत चाहिन्छ तँलाई?
त्यहाँनिर चाहिँ एकदम हिपहप गीतहरू गाउनुपर्छ अनि मात्र सेलेक्ट भइछ नि त काका।
यहाँ सुन अब मेरो हिपहप गीत त्यसो भए। ए प्रकृति मलाई बाँच्न देऊ, मलाई हाँस्न देऊ, मलाई पनि काटे दुख्छ।
तिम्रो यस्तो स्वरले चाहिँ भोइस आइडल जित्छौ जस्तो मैले देखिनँ।
अब काउली आउँछु भन्थी, आउँछ कि आउँदिन? मलाई त काउली भेट्नलाई एकदमै आतुर पो भइसकेको छ त।
अब पाडोले पनि मलाई बोलाएको थिएँ, यो घरको धन्दा सकेन, कहिले जानु होला त मेरो पाडोलाई भेट्नलाई?
किन आउँदिन त? आज मेरो यो बुढेसकालको लभको अन्तिम दिन हो कि के हो? भन्न गाह्रो छ, म अब के गर्ने होला त? काउली आउँदिन त।
पाडो
काउली
के गरिरहेछौ नि तिमी यहाँ?
काउली, म त तिमीलाई भेट्नलाई अघिदेखि आएर कुरिरहेको छु, तिमी भने चाहिँ मलाई भेट्नै नआउने। तिमी त कस्तो निष्ठुरी, मेरो यो चोखो मन भित्रदेखिको मायालाई पनि नबुझ्ने।
हेर न, यहाँ घरको धन्दा बल्ल बल्ल सकेर बल्ल झन् उसलाई भेट्न आइरहेको छु, उल्टो मलाई कराउने।
हो र काउली, म त तिमीलाई कुरेर बसिरहेको थिएँ नि होइन?
बरु मलाई एउटा सेल्फी खिच्ने मोबाइल तपाईँले कहिले किनिदिनु भएको छ र? सेल्फी खिच्ने मोबाइल चाहियो नि त मलाई।
अब सेल्फी खिच्ने मोबाइल पो भन्छ त बा। अब यो लुगा त बाउन्डरको चोरेर लाछु, अब सेल्फी चाहिँ कहाँबाट ल्याउने होला त? अब के गर्ने होला, मलाई गाह्रो। अब
अब बल्ल बल्ल छोराले एउटा मोबाइल पठाइदिरहेको थियो। अब त्यो मोबाइलको क्यामेरा चाहिँ कता छ?
फुपीका भाउ ए हेपिनेको भाउ पो रहेछ।
सेल्फी खिच्नु पर्ने, सेल्फी पो खिच्न आउँदैन फेरि मलाई।
ओए चुवाचे, के गर्दैछस् एक्लै?
तँ नकराई, तँ हाब्रे हाब्रे,
मोबाइल पो छ त हातमा त, अब कसरी उठाउने होला त? काउलीलाई त पट्याउनै पर्यो।
ए हाब्रे, ए हाब्रे, आइज।
के
यो मोबाइलको सेल्फी कहाँबाट खिचे तँलाई थाहा छ?
मोबाइल त हात पर्छ कि के हो?
ला त हेर।
ए हेर, यो मोबाइलको चाहिँ क्यामेरा चाहिँ डुप्लिकेट परे जस्तो छ है। अब यो नबनाइकन होला जस्तो छैन। अब के गर्छस् त? अब म बनाएर ल्याइदिउँ त।
हुन त तँ हाब्रेको विश्वास पनि लाग्दैन मलाई, तर पनि ठिकै छ, जा जा बनाएर लिएर आइज,
मोबाइल चाहिँ भेला पारियो, अब काउलीलाई पो कहाँ भेट्ने होला त?
जसरी भनी बनाएर लिए त्यहाँ।
ए हुन्छ हुन्छ।
ए हाब्रे, तैँले अघि के सोचिरहेको थिइस् भन्?
केही पनि होइन, अब कहाँ बनाउने होला भनेर सोचेको नि त। ल म गएँ ल।
ए ल ल।
नेपाली बसमा म ऋषि तपाईँको स्वागत छ तपाईँलाई। हाम्रो बिचमा आउँदै हुनुहुन्छ केपी ओली पनि आउँदै हुनुहुन्छ र म उहाँलाई नेपाली बस गर्नेछु र उहाँले अब हाम्रो देशमा के भइरहेका छन् त त्यो भन्नुहुनेछ र म उहाँलाई स्वागत गर्न चाहन्छु। केपीजी भन्नुहोस्, नेता जान चाहन्छन्।